नमस्कार। मकर राशिका लागि अबको 5 महिना के कस्तो रहन्छ त? के कस्ता क्षेत्रहरूबाट शुभ फल प्राप्ति हुन्छ, के कस्ता क्षेत्रहरूबाट चाहिँ अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ, अब के कुराको ख्याल गर्ने हो भने एकदम मकर राशिका लागि राम्रो हुन्छ। मकर राशिका लागि 5 महिना भन्नुको मतलब पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाखसम्मको समय अब कस्तो छ यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। अहिले केही समय यता बृहस्पति ग्रह अतिचारी भएर मिथुनबाट कर्कटमा गएको थियो। यो कर्कटमा गएको बृहस्पति ग्रह मङ्सिर 20 गतेबाट फेरि यहाँनिर यो कहाँ भन्दाखेरि मिथुन राशिमा आउनेछ हैन। मिथुन राशिमा आए सँगसँगै अबको जति बाँकी समय छ यो चाहिँ यहीँ बसेर चाहिँ बल्ल राशि परिवर्तन गर्नेछ। त मकर राशिका लागि मिथुन राशिमा आएको बृहस्पतिले के कस्तो फल दिन्छ यो फलको विषयमा चर्चा गर्छौँ। अनि मकर राशि अहिले शनि ग्रहको साढे सातीबाट मुक्त भएको समय हो। त मकर राशिका लागि तृतीय भावमा बसेर यो अत्यन्तै राम्रो भएको छ शनि, यसको विषयमा पनि चर्चा गर्छौँ। अझै 4-5 महिनाको समय कस्तो छ। अहिले मकर राशिका लागि राहु बाणीको स्थानमा गएर बसिया छ, केतु अष्टममा छ, यसको प्रभाव कस्तो हुन्छ। अनि राशिफलमा यो सूर्य ग्रहको पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनकि हामीले 5 महिनाको राशिफल बताउँदैछौँ। अब यो सूर्य ग्रह एउटा राशिमा एक महिनासम्म बस्छ भनेको हरेक महिना चाहिँ यसले राशि परिवर्तन गर्छ। सूर्यको राशि परिवर्तनले पनि त्यो कुन महिनामा के हुन्छ भन्ने कुराको प्रभाव हुने भएकाले सूर्य ग्रहको पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरूको साथमा यति बेला म ज्योतिष एकलव्य आचार्य उपस्थित भएको छु। मसँग चिना टिपन कुण्डली बनाउनका लागि, हेराउनको लागि अथवा वास्तु परामर्श लिनको लागि, वास्तु बिग्रेर हैरान हुन्छ वास्तु रेमेडी गर्नको लागि, ग्रह शान्ति पूजापाठको लागि तपाईले 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुन्छ। हामीलाई अध्यात्म ज्योतिष एस्ट्रो टिभी नेपाल कुन च्यानलबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। अब हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशिका महानुभावहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। अब यो सबभन्दा पहिला त यो के हो, यो के का आधारमा प्रिडिक्सन हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यो तपाईको जन्म राशि, तपाईको चन्द्र राशि, नाम राशिको आधारमा र अहिलेको चाहिँ यो चाहिँ ग्रह गोचरको चाहिँ परिवर्तनको आधारमा गोचर लग्न कुण्डली अनुसार, मकर लग्न कुण्डली अनुसार पनि चर्चा परिचर्चा हुनेछ। मकर लग्न मकर राशि दुईटैको चाहिँ चर्चा हुँदैछ। त मकर लग्नमा चन्द्रमा छ, शनि ग्रहको साढे सातीबाट मुक्त भएको समय अहिले साढे सातीबाट मुक्त भएर एकदम शनि ग्रहले राम्रो फल दिएको छ। किन भन्नुहुन्छ भन्दाखेरि शनि ग्रह मकर राशिको मालिक ग्रह हो, धन फर्स्ट हाउसको मालिक ग्रह हो र कुम्भ राशिको पनि शनि ग्रह मालिक हो। फर्स्ट हाउस र सेकेन्ड हाउसको मालिक ग्रह थर्ड हाउसमा गएर बसेको छ। शनि ग्रह फेरि आफ्नो राशि लग्नबाट थर्ड हाउसमा बसिदियो भने त्यो अत्यन्तै राम्रो, अत्यन्तै शुभ फल दिनेवाला हुन्छ, एकदम राम्रो फल दिनेवाला हुन्छ शनि, हैन। त्यो भएको कारणले गर्दाखेरि अहिले त 7.5 वर्षपछि दिन फिरेका छन्, दिन राम्रा दिन सुरु भएका छन् भनेर भन्दा पनि हुन्छ मकर राशिका महानुभावहरूका लागि। यो एकदम एकदम तपाईहरुका लागि गुड पोइन्ट, एकदम राम्रो पोइन्ट तपाईहरुका लागि रहेको छ। शनि ग्रह तपाईहरुका लागि राम्रो छ। हुन त कतिपय व्यक्तिलाई साढे साती दशाबाट मुक्त भए पनि त्यति राम्रो फलहरू मिलिरहेको छैन भने चाहिँ त्यो भनेको चाहिँ तपाईको चिना कुण्डलीमा पनि शनिको दशा त्यति बेटर छैन अथवा कुनै दशाहरू त्यस्तै अप्ठ्यारो दशा चलेको छ भनेर तपाईले बुझ्दा हुन्छ। हुन त तपाईले राम्रो खालको चिना हेर्ने मान्छेलाई, ज्योतिषलाई चाहिँ चिना हेराएर अगाडि बढ्नुभयो भने त्यो बेटर होला। शनि ग्रह त अहिले मकर राशिका लागि त्यो वरदान साबित भएर चाहिँ तपाईहरुका लागि वरदान भएर चाहिँ आएको छ। अब अहिले त एकदम राम्रो छ है। अब गएको वैशाखदेखि हो, अब 2.5 वर्ष भनेको 84 सालको अराउन्ड असारसम्मलाई चाहिँ यहाँनिर शनि ग्रह मकर राशिका लागि लाभान्वित छ। अब हामीले खास चर्चा गरेको विषय सबभन्दा सुरुमा चाहिँ बृहस्पति हो। बृहस्पति अतिचारी भएर यहाँ थियो, अब यहाँबाट यहाँ आउँदैछ मङ्सिर 20 गतेबाट है, मङ्सिर 20 गतेबाट यहीँ रहन्छ। अतिचारी भने के हो सबभन्दा पहिला यो भन्नु पर्यो। अतिचारी भने के हो भन्दाखेरि ग्रहहरू आफ्नो बाटोमा चाहिँ हिँडिरहन्छन्, यो बाटो हुन्छ, यो बाटोमा हिँडिरहन्छन्। त्यो बाटोमा हिँड्ने क्रममा कहिलेकाहीँ हाई स्पिडमा यताउता लाग्यो भने त्यसलाई अतिचारी भनिन्छ। त बृहस्पति पछिल्लो केही दिन यता हाई स्पिडमा कर्कट राशिमा गएको थियो, फेरि चाहिँ मङ्सिर 20 गतेबाट उही पुरानो स्थितिमा आउँदैछ। त पुरानो स्थितिमा आएको यो बृहस्पति छैटौँ घरको बृहस्पतिलाई हुनलाई छैटौँ घरको बृहस्पतिलाई गोचरमा त्यति राम्रो मानिन्न है, गोचरमा त्यति राम्रो मानिँदैन। तर अब यो बृहस्पति फेरि द्वादश भावमा के छ? धनु राशि, धनु राशिको मालिक ग्रह पनि हो। द्वादशको मालिक षष्ठममा आउनु चाहिँ कता न कता नीचभङ्ग राजयोग अथवा चाहिँ यस्तै विशेष राजयोग पनि बन्ने गर्दछ। यो अशुभतालाई यसले नाश गर्दछ। द्वादशको छैटौँमा, छैटौँको द्वादशमा भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो जे अशुभ फल हो त्यो अशुभ फल चाहिँ यसले दिँदैन भनेको कारणले गर्दाखेरि बृहस्पतिले त्यति अशुभ पनि गर्ने भएन र अलिकति शुभ गर्ने भयो। यहाँनिर शुभ के गर्ने भयो? यो भाव भनेको ऋण रोग शत्रुको, त शत्रुहरू चाहिँ अब चाहिँ तपाईहरुको अगाडि ल्याइदिने भयो। को शत्रु को मित्र भनेर तपाईले चिन्न सक्ने समय आयो। अनि गएर स्वास्थ्यमा पनि अलिकति रिलिफ मिल्ने भयो। जस्तै स्वास्थ्यमा उपचार गराउन त खोज्नु भएको थियो तर उपचार गर्ने बाटो भएन अथवा आइडिया भएन, अब चाहिँ त्यो आइडिया हुनेछ, उपचार गर्न सक्नुहुन्छ। र आर्थिक रूपमा पनि केही हदसम्म तपाईहरु मजबुत हुन सक्नुहुन्छ र ऋणलाई तपाईले केही हदसम्म घटाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ आएको बृहस्पति पहिलो नम्बरमा दियो। दोस्रो नम्बरमा यो भाव भनेको के हो? सेवा भाव हो। छैटौँ भाव चाहिँ सेवा भाव हो। यसबाट प्रमोसनका कुरा अथवा आफूले गरेको सेवाको चाहिँ उन्नति प्रगतिका कुरा हामीले हेर्छौँ। फेरि छैटौँ भावमा रहेको बृहस्पति यो छ। यस बृहस्पतिका तीनवटा दृष्टि हुन्छन् है। पहिलो दृष्टि पञ्चम दृष्टि, दोस्रो दृष्टि सप्तम दृष्टि र तेस्रो दृष्टि नवम दृष्टि। अब यो पञ्चम दृष्टिले यसले कहाँ देखेको छ भन्दाखेरि कर्म स्थानमा। अब यहाँ सेवा भावमा छ, यहाँ कर्ममा दृष्टि दियो त प्रमोसनको योग तपाईँका लागि यसले अत्यन्तै सम्भावित गरायो। प्रमोसनको योग तपाईँलाई बेसरी गरायो र नयाँ कामको सुरुवात हुन सक्ने सम्भावना देखियो। नयाँ सोच विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुभयो, नयाँ काम तपाईँले गर्न सक्नुभयो। दोस्रो दृष्टि सप्तम दृष्टि द्वादशमा भयो। द्वादशमा यसको बृहस्पतिको दृष्टि भएपछि जस्तै विदेश जान खोजेका व्यक्तिहरूका लागि मकर राशिका जातक जातिकाहरू जति पनि विदेश जान खोज्नु भएको थियो, विदेश जाने मामलामा चाहिँ तपाईँहरूका लागि राम्रो देखियो। वैदेशिक यात्रा, वैदेशिक व्यापार व्यवसाय राम्रो हो। विदेशमै गएर सेटल हुन खोजेका व्यक्तिहरू अथवा विदेशमै रहेर भिजाहरू पिआरहरू खोजेका व्यक्तिहरूका लागि उहाँहरूका लागि पनि यो एकदम राम्रो हुने भयो है। र अर्को कुरा चाहिँ यो बृहस्पति यहाँ बसेर चाहिँ यसको नवम दृष्टि, यो जुन हामीले नवम भन्यौँ, यो नवम दृष्टि चाहिँ यसको धनबाडी कुटुम्बको स्थानमा हो। धनको कारक ग्रह पनि हो बृहस्पति, त्यसैले यहाँ दृष्टि हुँदा केही धन बढाउने कुरा पनि गर्ने भयो। तर धनबाडीको स्थानमा यसले दृष्टि दिएर धन बढाउने त भन्यो, तर फेरि राहु ग्रह फेरि कहाँ बस्दियो त धनबाडी कुटुम्बको स्थानमा बस्दियो। राहु ग्रह यहाँ बसेपछि चाहिँ यसले धनबाडी कुटुम्बको कुरालाई चाहिँ अलिकति डिस्टर्ब गर्न खोज्छ हो। इन्कमका स्रोतहरू पत्ता लाग्छन्, कमाउन पनि खोजे जस्तो हुने, तर राहुले गर्दाखेरि त्यहाँनिर बाधा अवरोध ल्याउने, राहुले गर्दाखेरि तपाईँको बोली कडा हुने, तितो हुने हैन, बोली चाहिँ तपाईँले बोलेको बोली कसैले पनि टेर्दैन है, कसैले पनि मान्दैन, यस्तो किसिमको हुन सक्छ। अनि गएर तपाईँको चाहिँ पैसा आफन्तहरूमा चाहिँ फस्ने हैन, कुटुम्बहरूसँग आफूले मानिराखेको व्यक्तिहरूसँग झैझगडा हुने खालको समस्या यो राहुले दिन्छ। राहु तपाईँका लागि अलिकति अशुभ भइयो, केतु पनि अष्टममा आयो, यसले अलिकति अशुभ भयो। यो पहिलादेखि नै यो देवी देवता चढेका मान्छेहरू अथवा भनौँ शरीरमा कम्पन सम्पन आउने मान्छेहरूलाई यो समयमा अलिअलि यो यसको प्रभाव हुने भयो। कतिपय व्यक्तिलाई त्यो आउने पनि भयो, कतिपय व्यक्तिको हरार जाने भयो र शरीरमा तन्त्र मन्त्रको प्रकोप पनि हुने भयो। अलि यो देवी देवता चढेका मान्छेहरूका लागि यो एकदम ख्याल गर्नुपर्ने समय हो। साधना गर्छु भन्नुहुन्छ भने साधना गर्ने व्यक्तिका लागि यो समय फेरि राम्रो, गुप्त नलेजहरू, गुप्त रहस्यहरू, सिद्धि साधनाहरू गर्न सक्ने खालको समय तपाईहरूका लागि हो। यसरी हेर्दाखेरि बृहस्पति ग्रहले केही केही कुरामा जस्तै अब घरभन्दा बाहिर गएका व्यक्तिका लागि, विदेशमा भएका व्यक्तिहरूका लागि र कामका सिलसिलामा प्रमोसनका कुरासम्मलाई चाहिँ राम्रो देखियो, नत्र भने बृहस्पति पूर्ण रूपमा तपाईँका लागि राम्रो भएन। तर शनि फेरि एकदम राम्रो छ। माता लक्ष्मीको कारक भएर श्री प्राप्तिको योग हुन्छ। यो थर्ड हाउसमा बसेको शनि र श्री प्राप्तिको योग लिएर आएको छ। त यसरी यी ग्रहहरू रहेका छन्। राहुको भने तपाईँले उपाय गर्नुपर्छ। मकर राशिका लागि अब हामीले त 5 महिनाको चर्चा गरिराखेका छौँ हैन, पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाखसम्म यो 5 महिनाको राशिफल भन्दै गर्दा सूर्य ग्रहलाई पनि हामीले छुटाउनुहुन्न। सूर्य ग्रह कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि एउटा राशिमा एक महिनासम्म रहन्छ, हरेक महिनाको 1 गते यसले राशि परिवर्तन गर्छ। उदाहरणका लागि अहिले हामी मङ्सिर महिनामा छौँ। मङ्सिर महिनामा यो वृश्चिक राशिमा चाहिँ यो सूर्य ग्रह यहाँनिर के छ त भन्दाखेरि विराजमान छ। अब यो पुस 1 गतेबाट यहाँ धनु राशिमा जान्छ र एक महिनाभर यो चाहिँ यही धनु राशिमा बस्छ। माघ 1 गतेबाट यो मकर राशिमा जान्छ र माघ महिनाभर यो यहीँ बस्छ। फागुन 1 गतेबाट कुम्भ राशिमा जान्छ र यो चाहिँ यहीँ बस्छ। चैत 1 गतेबाट यहाँ जान्छ मीन राशिमा र चैत महिनाभर यहाँ बस्छ र फेरि वैशाख 1 गतेबाट मेष राशिमा गएर यो वैशाख महिनाभर यहाँ बस्छ। यो सूर्य ग्रहको ग्रह गोचर चाहिँ यस्तो एक महिनासम्म हुन्छ। अब अहिले मङ्सिर महिनामा मकर राशिका लागि सूर्यको गोचर लाभदायी छ। किन भन्दाखेरि एकादश भावमा बसेको सूर्यले विभिन्न किसिमको लाभ दिन्छ भनेर बताइएको छ। विविध लाभम भनेर चाहिँ भनिएको छ। विविध लाभ, विभिन्न क्षेत्रहरूबाट लाभ हुन्छ भनिन्छ। अब यो पुसको 1 गतेबाट, पुस 1 गतेबाट सूर्य ग्रह द्वादशमा जानेछ। द्वादशमा गएको सूर्यलाई भने पुस महिनाभर यो चाहिँ द्वादशमा रहन्छ। द्वादशमा रहेको सूर्यलाई त्यति राम्रो मानिएको छैन, किनकि द्वादशमा रहेको सूर्यले खर्चमा वृद्धि गर्छ भनिन्छ। पुस महिनामा मकर राशिका लागि अनावश्यक खर्चहरू हुन सक्छ, तपाईको चाहिँ लगानी मात्र हुन सक्छ अथवा आकस्मिक खर्चहरू बढ्न सक्छन्, साथीभाइले धोका दिन सक्छन्, विश्वास पात्रले विश्वासघात गर्न सक्छन्। त्यसैले पुस महिनामा सूर्य ग्रहको गोचर राम्रो छैन। माघ 1 गतेबाट यो मकर राशिमा गए सँगसँगै तपाईको यो यहीँनिर रहिरहनेछ। लग्नमा रहेको सूर्य ग्रहले अलिकति मजबुती पनि दिनेछ, राम्रै छ। फागुन 1 गतेबाट कुम्भ राशिमा गएर धनबाडी कुटुम्बको स्थानमा जान्छ। धनबाडी कुटुम्बको स्थानमा पहिलादेखि राहु छ। सूर्य ग्रहले अलिअलि पैसा कमाइ त हुन्छ, तर राहु र सूर्य हुँदै गर्दाखेरि अलिकति दोष पनि केही कुराहरूको कुटुम्बमा दोष पनि खेप्नुपर्ने स्थिति फागुनमा रहन सक्छ। चैत 1 गतेबाट मीन राशिमा गएको यो सूर्य ग्रह यहाँ शनि र सूर्यको युति हुनेछ। पराक्रम भावमा बसेको सूर्यलाई पनि राम्रो मानिन्छ। त्यसले गर्दाखेरि माता लक्ष्मीको कृपा हुनेछ, धन धान्यको वृद्धि हुनेछ, नयाँ घर जग्गा जमिन केही तपाईँले चैत वैशाखमा चाहिँ किन्न सक्ने योग छ। किनकि वैशाखमा त उच्च ग्रह उच्चको सूर्य चतुर्थ भावमा राजयोगै भएर बस्छ। त्यसो गर्दाखेरि चैत वैशाखमा चाहिँ नयाँ घर जग्गा जमिन किन्ने, लगानी गर्ने, कहीँ कतै लगानी गरेर चाहिँ अझै व्यापार व्यवसायलाई बढाउने खालको समय तपाईँहरूका लागि रहेको छ। यसरी सूर्य, बृहस्पति, शनि, राहु, केतु ग्रहको तपाईँका लागि अबको 5 महिनाको प्रभाव मैले तपाईँहरूलाई बताएँ। मेरो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला हैन, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरू मसँग पर्सनल्ली मलाई भेट्न, चिना टिप्पण कुण्डली हेराउन, बनाउन चाहनुहुन्छ भने तपाईँले अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी वाट्सएपको माध्यमबाट देश विदेशको कुनै पनि ठाउँबाट तपाईहरुले जोडिएर चिना टिप्पण कुण्डली बनाउने, वास्तुको चाहिँ कुराकानी गर्ने, ग्रह शान्ति पूजापाठ लगाउने जस्ता कामहरू तपाईहरुले गर्न सक्नुहुनेछ।